अहिले अनुशासनको जुन कारबाहीहरू भएका छन् ती कारबाहीहरू अत्यन्त पक्षपातपूर्ण, पूर्वाग्रह र सिँगै पार्टीको हित र पार्टीको विधानलाई गम्भीर अध्ययन गरेर गर्नुभन्दा त्यसको विपरीत भएको कुरा चाहिँ हामीहरूको मूल रूपबाट विषयवस्तु हो। किनभने नेपाली काङ्ग्रेसको विधान र नियमावलीले यो उजुरी परेको 6 महिनाभित्रै कारवाही हुनु भइसक्नुपर्ने, अहिले आएर त 2.5-3 वर्षपछि किन कारवाही भइरहेछ, यो एकातिर गम्भीर कुरा छ भने अर्कोतिर तपाईँको के छ भने एक थरीलाई चाहिँ मनपरी रूपबाट कारवाही गरिरहेछ भने मेरै गाउँपालिका नुवाकोटको दुप्चेश्वर गाउँपालिकामा हिजो एउटा नेपाली काङ्ग्रेसको गाउँपालिका अध्यक्ष भए मान्छे अनि त्यहाँ छाडेर चाहिँ एमालेको गाउँपालिकाको अध्यक्ष लडेर सोझै पार्टीको विधानअनुसार चाहिँ नि पार्टीको आधिकारिक उम्मेदवारको विपक्षमा बागी उम्मेदवार भएको अथवा प्रस्तावक समर्थक भएकालाई 5 वर्ष निलम्बन गर्नेछ भने तिनलाई चाहिँ फुकुवा भनेर लेखेर पठाएको छ। त्यस कारण यो खालको खालि 15औं महाधिवेशनलाई लक्षित गरेर विधि विधान प्रक्रिया विपरीत जसरी पूर्वाग्रहपूर्णले यो काम भएको छ, मैले त अस्ति पनि भने यी तमाम साथीहरू जसले यत्रो ठुल्ठुलो योगदान गर्नुभएको छ उहाँहरूलाई जसरी कारबाहीहरू भएको छ त्यसलाई हामीले प्रक्रियागत रूपबाट फेरि उहाँहरूले पुनरावेदन दिएपछि केन्द्रीय कार्य समितिमा बसेर छलफल गरौँला, केन्द्रीय कार्य सम्पादना बसेर छलफल गरौँला। तर यति कुरा चाहिँ पक्का हो, कुनै पनि साथीहरूलाई हामी अन्याय हुन दिँदैनौँ। विधान र विधानको नियमावलीभन्दा बाहिर गएर भएका कुनै पनि कारबाहीहरूलाई हामी स्वीकार गर्दैनौँ। त्यसको निम्ति मैले त केन्द्रीय कार्य समितिमा भनेको छु कि भन्न त त्यहाँ तपाईँहरूको प्रेसले चाहिँ आमरण अनसन भन्यो, मैले आमरण अनसन भने पनि छैन, होइन भने मैले बोलेपछि म गर्छु नै, म मेरो उमेरले आमरण अनसन थेक्न सक्दैन र यी हाम्रा मान्छेहरूलाई कसैसँग कति दया माया हुन्छ त्यो थाहा छैन। त्यस कारण रिले अनसन चाहिँ नि यदि न्यायपूर्ण ढङ्गले भएन भने देशव्यापी रूपबाट हामीसँग भएका साथीहरूलाई बटुलेर हरेक दिन एक एकजना मान्छे राखेर सुरु गर्छौँ हामी। तर यो सत्यलाई स्वीकार भयो र त्यसको बिचको बाटो लियो भने हामी अहिले पनि त्यसलाई चाहिँ नि, किनभने अनुशासन हुनु हुँदैन भन्ने हाम्रो पक्षको भनाइ पनि होइन, हुँदा पनि होइन, अनुशासन नै संस्थाको बल हो। तर अनुशासनको कारवाही गर्दा जुन पूर्वाग्रह, आग्रह, पक्षपातपूर्ण र एउटा गिरोहको स्वार्थको निम्ति गरिया छ, यो पार्टीको अनुशासनको कारवाही भन्दा स्वार्थ समूहको कारवाहीको रूपमा देखिएको छ, त्यसलाई हामी स्वीकार गर्दैनौँ र त्यो स्वीकार नगर्ने बाटोमा हामी अब विभिन्न ढङ्गले छलफल गर्दै अगाडि बढ्छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो विधान त यो चाहिँ ठिक छ कि छैन कारवाही भन्ने विषयमा कुरा भयो। विधानले चाहिँ 6 महिनाभित्रमा कारवाही गर्नुपर्ने निवेदन परेको, उजुरी परेको समयको अवधि, त्यो पनि our minute गनेरै 6 महिना पुग्नुपर्ने भन्ने लेखेको रहेछ। त्यस अनुरूप नभएको भएर यो वैधानिक छैन भन्ने कुरामा छलफल भयो। अर्को कुरा के छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले को समस्याहरू चाहिँ पार्टीभित्रको द्वन्द्व चाहिँ उस्तै रूपले समान रूपले हेर्न लायक छ। नेपाली काङ्ग्रेसमा पनि त्यही समस्या छ, नेकपा एमालेमा पनि त्यही समस्या छ भनेको चाहिँ त्यहाँ पनि कारवाहीको श्रृङ्खला चलेको छ। हामीले पनि त्यसलाई अनुसरण गऱ्यौँ भन्ने कुरा भयो। भनेको चाहिँ के छ भने निर्वाचनलाई लक्षित गरेर अनुशासनको कारवाहीको आधार के छ भने गठबन्धनको उम्मेदवारलाई हराएको आधार प्रमुख आधार मानिएको भएर गठबन्धनको उम्मेदवारलाई हराउन हुँदैन भन्ने आधार खडा गर्नलाई अथवा आसन्न निर्वाचन 84 अथवा त्यो निर्वाचन त्योभन्दा अगाडि पनि हुनसक्छ मध्यावधिको रूपमा भनेर त्यसरी गरिएको पनि बुझियो। र पार्टीको अधिवेशन चाहिँ अगाडि हुन्छ र तालिकामै हुन्छ अथवा के तोकिएको विधान सम्मतै समयमा हुन्छ भन्ने विषयमा पनि संशय भएको कुरा चाहिँ छलफलमा उठ्यो। यो कारवाही चाहिँ विधान त चाहिँ ठिक छैन, वैधानिक छैन र चाहिँ अनुशासन समितिले अनुशासन भङ्ग गर्यो भन्ने विषयमा छलफल चलेको छ र एउटा बृहत भेला पनि हुन्छ र यो पुनरावलोकन भन्छ नि, त्यसको लागि चाहिँ कारबाहीमा परेका साथीहरूले आवेदन दिएपछि र बृहत भेला हुने कुरा चाहिँ गरिएको छ। डाक्टर साहब भन्दा पनि उहाँले चाहिँ आफ्नो कुरा चाहिँ असहमति राख्नुभयो, तर त्यसको डिटेल मलाई थाहा भएन। तर अनुशासन समितिका दुई सदस्यले चाहिँ उहाँहरूले चाहिँ नै यो नोट अफ डिसेन्ट लेख्नु भएको छ, त्यो उहाँहरूले सार्वजनिक गर्नुहुन्छ अहिले पछि बैठकबाट निस्किएपछि। बैठक सकिन लागेको छ।
अनुशासन समितिमा अब व्यापक रूपले छलफल भयो। अनुशासन समितिमा धेरै मुद्दाहरू छन्, 2100 भन्दा बढ्ता मुद्दाहरू छन्। अब कतिपय केन्द्रीय सदस्यका पदाधिकारीहरूका मुद्दाहरू पनि छन्, कतिपय वरिष्ठ पार्टीका विभिन्न तहका साथीहरूका मुद्दाहरू पनि छन्। हामीले व्यापक रूपमा छलफल चाहिँ गऱ्यौँ, तर सर्वसम्मति हुन सकेन। अब पार्टीको केही साथीहरूले बहुमतका आधारमा अब पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने सम्मको निर्णयहरूको प्रक्रियाहरू अगाडि बढाउनु भयो। हामी त्यसमा सहमत हुन सकेनौँ। हामीले त्यसमा आफ्नो असहमति राख्यौँ र पार्टीमा कारबाहीका लागि धेरै प्रक्रियाहरू छन्, स्पष्टीकरण माग्ने, सचेत गराउने अथवा चाहिँ नि अन्य प्रक्रियाहरू पनि छन् पार्टीमा कारबाही गर्न। अब निष्कासनै गर्ने सम्मका कारबाहीहरू चाहिँ नि यो चाहिँ नि आखिरी कारबाही हो। यो चाहिँ नि पटक पटक अनुशासन उल्लङ्घन गरेमा एक खालको प्रक्रियामा जाने भन्नेमा पूर्ण रूपले सहमति हुन सकेन। हामीले असहमति जाहेर गऱ्यौँ। विधान त नेपाली काङ्ग्रेसको विधान 2017 को संशोधित रूप र नियमावलीको ले पनि के भने 6 महिनाभित्रमा अनुशासनको कारबाही टुङ्ग्याउने भन्छ। विधानसम्म त्यो कारबाहीहरू छैन, निष्कासन गर्ने कारबाहीहरू विधानसम्म छैन भन्ने हाम्रो निष्कर्ष छ। विधानसम्म तरिकाले त 6 महिनाभित्रमा यसलाई टुङ्ग्याइसक्नुपर्छ। अब यो केन्द्रीय समितिमा साथीहरूले पुनरावलोकनको लागि दिने, पुनरावेदन गर्न सक्ने अधिकार वैधानिक तौरले राख्छन्। अब यो केन्द्रीय समितिको विषयवस्तु पर्यो। केन्द्रीय समितिले अन्तिम किनारा नलगाएसम्म कारवाही भएको मान्नुपर्छ भन्ने कुनै आवश्यकता र जरुरी छैन। अनुशासन समितिले बहुमतका आधारमा प्रक्रियाहरू अगाडि बढाए, यसलाई राजनीतिक रूपले हामी अगाडि लिएर जान्छौँ।
अब के पुनरावलोकनमा जानुहुन्छ उहाँहरू कारवाही परेकाहरू?
निश्चित रूपले जानु होला भन्ने ठान्छु।
यहाँ चाहिँ छलफल के भयो?
उहाँहरू त जाइगइहाल्नुहुन्छ नि, उहाँहरू त जानुहुन्छ। छलफल त समग्र परिस्थितिको विश्लेषण भयो, कति उचित र अनुचित भन्ने कुराहरूमा भयो र साथीहरूको लागि यस किसिमको निष्कासनको सम्मको कारवाही चाहिँ नि उचित थिएन भन्ने नै आजको बैठकको निष्कर्ष हो।
गर्नु चाहिँ के पर्थ्यो तपाईँको विचारमा
सचेत गराए पुग्थ्यो,
सबैलाई?
प्रकृति हेरेर अधिकतम सचेत गराए पुग्ने स्थिति हो। किनभने जुन परिस्थिति र परिवेशमा पार्टीभित्र एक खालको परिस्थितिहरू जन्मियो, यसमा गठबन्धन पनि एउटा कारण छ र यसमा टिकट वितरणको प्रक्रियामा भएको विभेद भनौँ न, पारदर्शिता नहुनु र विभिन्न कारणहरू, स्थानीय कारणहरू पनि यसमा विभिन्न कारणहरू छन्। सबै कारणको वस्तुगत समीक्षा नगरिकन हठात कारवाहीको मात्रै डन्डी चलाएर हुने देखिँदैन।
केन्द्रीय समितिको बैठक पश्चात पार्टी सभापति, उपसभापति द्वय र महामन्त्री द्वय 5 जना बसेर अहिले अनुशासन समितिको कुनै पनि निर्णय बाहिर नल्याउने भन्ने सहमति भए विपरीत त्यो निर्णय आएको छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, नेपाली कङ्ग्रेसको विधानको भावना र नियमावलीको व्यवस्था, त्यसको 28(1) अन्तर्गत कुनै पनि पार्टीको सदस्य उप चाहिँ उजुरी परेको अथवा पार्टीको नियमावली जारी भएको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्छ र उजुरी परेको चाहिँ लगभग लगभग 2.5 वर्षपछि चाहिँ यो कारबाहीको निर्णय बाहिर आएको छ। एक प्रकारले यो कारबाही नै अवैधानिक छ। अनुशासन समितिले गरेको कारबाही पार्टी विधान र नियमावली विपरीत छ, अवैधानिक छ, हैन। अब त्यसपछि अब नम्बर 3 कुरा चाहिँ यो पक्षपातपूर्ण छ, यो गुट प्रेरित छ र यो चाहिँ पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने चाहिँ पाखा लगाउने उद्देश्यमा आधारित छ। र अर्को यो निर्णय चाहिँ बहुमत अल्पमतका आधारमा गरिएको छ। अनुशासन समितिका 5 जना सदस्यहरूमध्ये 2 जना सदस्यले यसमा नोट अफ डिसेन्ट लेख्नु भएको छ र चाहिँ त्यहाँ भएको सहमति, विधानको व्यवस्था, नियमावलीको व्यवस्था, त्यहाँ गरिएको पक्षपात, त्यहाँ भएको सुरुमा प्रारम्भमा भएको समझदारी त्यसको विपरीत छ र यो चाहिँ एक प्रकारले कारवाही चाहिँ राजनीतिक रूपबाट पनि अभिप्रेरित छ, वैधानिक रूपबाट चाहिँ नि यो विधानको मर्म र भावना अनुकूल छैन। समग्रमा यही हो।
अब चाहिँ कसरी अगाडि बढ्ने त अब यो कारबाही नेता?
अब यसलाई चाहिँ दुई तीन चरणका हाम्रा चाहिँ कुराहरू भएका छन् आजको बैठकले। एउटा पार्टी सभापतिलाई यो कारबाहीका विषयमा चाहिँ पार्टीका नेताहरूले चाहिँ कुरा गर्ने, जुन तहमा कुरा गरेर सहमति भएको थियो, पार्टीका उपसभापति महामन्त्रीहरूले कुरा गरेर यो चाहिँ अनुशासनको कारबाहीको प्रक्रिया अगाडि नबढाउने सहमति भएको थियो। नम्बर एक कुरा, त्यो कुरा सभापतिलाई सम्झाउने। नम्बर दुई कुरा, पार्टी नेताहरू शेखर कोइराला लगायतका नेताहरूले नै सभापतिलाई यो कुरा अवगत गराउने। र यो फेरि अर्को कुरा, पार्टी अनुशासन समितिको बहुमतले एकपक्षीय रूपमा गरेको कारबाही चाहिँ अन्तिम होइन, यो चाहिँ कारबाहीको प्रस्ताव हो। केन्द्रीय समिति समक्ष यो प्रस्ताव जान्छ र यो प्रस्तावका विषयमा चाहिँ नि केन्द्रीय समितिले चाहिँ नि मा चाहिँ गएका पुनरावेदनहरू उप छलफल गरेर त्यसमा पुनरावलोकन गर्छ र त्यो प्रक्रियामा पनि साथीहरू अगाडि बढ्नुहुन्छ, पुनरावेदनको प्रक्रियामा पनि साथीहरू अगाडि बढ्नुहुन्छ। र यो पार्टीभित्र चाहिँ नि प्रतिस्पर्धी समूहलाई पाखा लगाउने पेल्ने जुन प्रयत्न भएको छ त्यसको चाहिँ शालीन रूपबाट सभ्य रूपबाट त्यसको प्रतिवाद हुन्छ।